हेलो हाई नमस्ते, welcome back my channel. फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले ओट्सको रेसिपी तयार गरेर ल्याएका छौँ। सामान्यतया ओट्स भन्नाले चाहिँ ओट्स तीन प्रकारको हुन्छ। एउटा रोल भन्ने हुन्छ जो चाहिँ 8 देखि 10 मिनट समय लाग्छ यसको कुकिङ समय। यसमा चाहिँ अलिकति बढी फाइबर हुन्छ। अर्को झन् स्टिल कट भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले 28 देखि 30 मिनट नै टाइम लाग्छ पकाउनको लागि। यो चाहिँ एकदम खस्रो पनि हुन्छ, बच्चाहरूको लागि चाहिँ यो दुवै ओट्स चाहिँ उपयुक्त हुँदैन। आजको रेसिपीमा चाहिँ हामीले इन्स्टेन्ट ओट्स लिएर आएका छौँ, जुनलाई चाहिँ हामीले 2 देखि 2.5 मिनटमा सजिलै तयारी गर्न सक्छौँ। यो एकदम सफ्ट हुने भएकोले चाहिँ बच्चाहरूको लागि र बिरामीको लागि चाहिँ यो एकदम उपयुक्त हो। सुरुमा चाहिँ हामीले 1 कप ओट्स लिएका छौँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। हामीले चाहिँ 3 जनाको लागि प्रिपेयर गर्दैछौँ। हजुरहरूले कतिजना हुनुहुन्छ, कतिजनाको बनाउने हो त्यही अनुसार ओट्स लिन सक्नुहुन्छ। अब ओट्सलाई चाहिँ हामीले सुरुमा भिजाउनु पर्ने हुन्छ। यसलाई चिसो अथवा तातो पानीमा हामीले भिजाउन सक्छौँ। हामीले चाहिँ तातो पानीमा भिजाएर लिएका छौँ। यदि हजुरहरूले चिसो पानीमा भिजाउनुहुन्छ भने चाहिँ पानीको मात्रा अलिकति बढाएर राख्न सक्नुहुन्छ। हामीले तातो पानीमा भिजाएको हुनाले जति ओट्स त्यति नै हामीले पानी राखेका छौँ। अब ओट्सलाई चाहिँ 1 मिनट जति रेस्ट दिनुहोला। अब यसलाई पकाउनु पर्ने हुन्छ। पकाउनको लागि चाहिँ एउटा देउरी लिने। अब यसलाई पकाउन हामीले पानी अथवा दुधमा पकाउन सकिन्छ अथवा दुध र पानी दुवै मिक्स गरेर पनि पकाउन सकिन्छ। आजको रेसिपीमा चाहिँ हामीले दुधमा पकाएर देखाउनेछौँ। दुध बसाल्ने र अघि हामीले भिजाइराखेको ओट्सलाई चाहिँ दुधमा राख्ने। अब सबै ओट्सलाई हामीले दुधमा राखिसकेपछि चाहिँ यसलाई हामीले चाहिँ राम्रोसँग फिट्नुपर्ने हुन्छ। हामीले यसलाई फिट्नको लागि चाहिँ निरन्तर हामीले यसलाई नउम्लिन्जेलसम्म चाहिँ मजाले फिट्नुपर्ने हुन्छ। यदि हामीले बिचबिचमा छोडिदियौँ, लामो समय भयो भने चाहिँ यो पिँधमा टाँसिन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ नउम्लिन्जेलसम्म चाहिँ मजाले फिट्नु होला। अब चाहिँ यो बिस्तारै बाक्लो हुँदै आएको छ, यो उम्लिँदै आउँछ अनि बिस्तारै बाक्लो हुँदै पनि आउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब हजुरहरूले यसमा स्वादअनुसार चिनी राख्न सक्नुहुन्छ। गुलियो कतिको खानुहुन्छ त्यही अनुसार चिनी राख्नुहोला। चिनीको ठाउँमा हजुरहरूले मह पनि राख्न सक्नुहुन्छ, सुगर सिरप पनि राख्न सक्नुहुनेछ। हजुरहरूलाई कुन गुलियो के मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ यतिको बाक्लो भएपछि चाहिँ निकाल्नु होला। यसलाई हामीले ज्यादै बाक्लो गर्नु हुँदैन। अब ग्यास बन्द गरिदिनु होला। अब यसमा चाहिँ हामीले केरा पनि राखेर पकाउन सक्छौँ बच्चाहरूको लागि। यदि बच्चा सानो छ भने चाहिँ हजुरहरूले कोरेसोमा केरालाई कोरेर यसमै मिक्स गरेर मजाले पकाउन सक्नुहुन्छ। बच्चा अलिकति ठुलै छ, 12-13 महिनाको छ भने चाहिँ चप गरेर पनि हामीले यसमा राखेर मजाले पकाउन सक्छौँ। अझै बच्चा ठुलो छ भने चाहिँ केरा चपाउन सक्छ भने चाहिँ यसलाई हामीले स्लाइस काटेर पछि टप गर्न पनि सकिन्छ। आजको भिडियोमा चाहिँ हामीले यसरी स्लाइस काटेर टप गरेका छौँ। हजुरहरूले चाहिँ आफ्नो बच्चा कत्रो उमेरको छ त्यही अनुसार चाहिँ पकाउन सक्नुहुन्छ। यदि मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले कमेन्टमा अवश्य बताउनुहोला। यदि भिडियो मन परेको छ भने लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।